नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। जीवनमा हामीले यो गर्छु, त्यो गर्छु, म यहाँ पुग्छु, यो गर्नलाई म सक्षम छु भन्नु व्यर्थै हुन्छ। समयले मानिसलाई यहाँबाट कहाँ लिएर जान्छ त्यो थाहा नै हुँदैन। तर अटोट प्रयासका साथ अगाडि बढ्ने हो भने आफूले चिताएको, आफूले सोचेको जे पनि प्राप्त गर्न सकिन्छ। यस्तो एउटा प्रोफाइल आज तपाईँहरूलाई देखाउँदैछु, जुन प्रोफाइल हेरेर तपाईँले बुझ्नुहुन्छ कि life is all about struggle, but if you struggle you can reach where you want to reach, and at the same time with that struggle you can help somebody else struggle and reach their goal. नमस्ते रामकृष्ण ढकाल, स्वागत छ ब्ल्याक एन्ड व्हाइटमा।
नमस्ते, Thank you.
कस्तो छ अहिले?
जिन्दगी त चलेकै छ।
दुई दिनको पाहुना सुनाउनु।
दिनमा घाम भए रातमा जुन, दिनमा घाम भए रातमा जुन, जति हाँसु जति नाचु दुई दिनको पाहुना हो, दुई दिनको पाहुना।
Dedicated to Shri Krishna.
श्रीजीको लागि मैले प्लेब्याक गरेको एउटा राम्रो चलचित्र थियो पाहुना, र यो गीतमा एउटा वास्तवमै रियालिटी छ। हामी सबै दुई दिनको पाहुना हो र स्पेसल्ली म श्रीजीलाई यतिखेर यही गीत मार्फत उहाँको आत्माको चिरशान्तिको कामना म गर्छु।
श्रद्धाञ्जली एउटा।
श्रद्धाञ्जली।
तर यस्तो लाग्दैन तपाईँलाई श्री त अझै पनि हामी सामु नै हुनुहुन्छ?
मलाई कस्तो लाग्छ भने विजय दाई, कलाकारिताको एउटा विशेषता त्यही नै हो। हामी कहिलेकाहीँ कलाकारितामा कहिलेकाहीँ भनौँ न सोध्छौँ कि किन लागिरहेछौँ, एउटा नेपालको कलाकारितामा केही सुनिश्चित भविष्य छैन, तर एउटा यो चिज चाहिँ नि छ कि हामी मरेर पनि बाँच्छौँ।
पैसा छैन, केही छैन, होइन?
एउटा यदि हामीले एउटा राम्रो काम गरेको छौँ, एउटा दर्शक श्रोताको मनमा ठाउँ बनाएको छौँ भने वर्षौँ वर्षसम्म पनि त्यो कलाकार जीवित नै रहन्छ, युगौँ युगसम्म।
युगौँ युगसम्म, कलाकार भएर जन्मेकोमा भाग्यमानी।
त्यो एउटा चाहिँ एउटा खुसी मान्नुपर्ने पक्ष चाहिँ नि त्यो लाग्छ मलाई।
तपाईँको आवाजले त श्रोता अलि दर्शक पनि, तपाईँ त एउटा नायक पनि त भइसक्नु भयो।
एउटा चलचित्रमा मैले नै काम गर्ने सौभाग्य पाएको थिएँ।
अब के छ त?
अब एउटा अर्को पनि गर्ने सोचमा छु। त्यो फिल्म आशीर्वाद मैले 2058 सालमा गरेको फिल्म हो। त्यतिखेर अहिले जस्तो टेक्नोलोजी, अहिले जस्तो सुविधाहरू थिएन, तर यद्यपि त्यो फिल्मले धेरै राम्रो बजार पाएको थियो, निकै राम्रो चलेको थियो। र अहिले यो अन्तरालमा धेरै दर्शक श्रोताहरूले तपाईँको एउटा अर्को फिल्म पनि हेर्न मन छ भन्ने कुराहरू गर्नुभएको छ। र पछिल्लो क्रममा आजकल मैले एउटा भनौँ न पाउने एउटा कम्प्लिमेन्ट भनेको एउटा चाहिँ नि जहिले पनि उस्तै देखिने, यङ देखिने भन्ने खालका कुराहरू, त्यो चिजलाई पनि अलिकति आफूमा पनि कन्फिडेन्ट आएर एउटा गरौँ भन्ने सोच छ। एउटा टाइटल पनि एउटा राम्रो जुरेको छ, बाँचुन्जेलीलाई, जुन मैले लता मङ्गेशकरज्यू जस्तो एउटा लेजेन्डरी एउटा सिङ्गरसँग काम गर्ने सौभाग्य पाएँ यो जुनीमा, त्यही टाइटललाई समेटेर एउटा गर्ने सोचमा छु दाइ।
यो यात्रा हो, जीवन एउटा यात्रा हो, मान्नुहुन्छ है तपाईँ?
एकदमै मान्छु।
जन्मेपछि मानिस मर्नै पर्छ, तर त्यो मर्ने कहाँ हो, कहिले हो भन्ने कुरा यसो सोच्दाखेरि मानिसहरूको मनमा भय उत्पन्न हुन्छ। किन स्वीकार्न सक्दैनौँ हामीहरू?
वास्तवमा भय उत्पन्न हुन सके त राम्रो हो जस्तो लाग्छ मलाई, तर कति मान्छेमा त्यो चिज हुँदैन। त्यसैले एउटा गीत गाएको छु दाइ मैले, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। यो पनि एउटा नेपाली साहित्य क्षेत्रको एउटा अत्यन्तै लोकप्रिय र एउटा ठुलो नाम क्षेत्र प्रताप अधिकारीज्यू, जो केही समय अगाडि मात्र दिवंगत हुनुभयो।
उहाँले लेख्नुभएको गीत हो। एउटा यसमा एउटा जीवनको रियालिटी छ वास्तवमा। कोही कोही मान्छेहरू आफ्नो सुखको उन्मादमा यति मातिन्छन् कि एक दिन म मर्नुपर्छ भन्ने कुरा बिर्सिन्छन्।
त्यो चाहिँ बिर्सिने पक्ष भयो, यो गीतले छुवाउँछ।
त्यो बिर्सिनेलाई चाहिँ यो गीतले मलाई लाग्छ एकचोटि चाहिँ सम्झाएर त्यो अलि सही ट्र्याकमा ल्याउने काम।
तर मृत्युदेखि मानिसहरू डराउँछन् तस्करले।
Obviously.
कहाँ पुग्दै हुनुहुन्छ, अब के गर्दै हुनुहुन्छ, त्यसको बारे कुरा गर्नेछु छोटो ब्रेकपछि। Stay back with Black and White. I'm going to come back with that Ramkrishna Dhakal that I'm talking about, which you know, I know, but we still have lots to know. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ खै कलाको खाने भन्ने कि गलाको खाने भन्ने। स्वागत छ फेरि पनि।
Thank you दाइ।
कला गला। यसो सोच्छु म कहिलेकाहीँ, भगवान्ले दिनेलाई सबै कुरा दिएको हुन्छ, नदिनेलाई केही पनि दिँदैन भन्छ। यो सत्य हो र?
के अरे, दैव तेरो तराजुको पाला ठिक भएन, यो पाला हुन्छ नि, दैव तेरो तराजुको पाला ठिक भएन, दुःख सुख भाग लगाउने चाला ठिक भएन,
ठिक भए
दुःख सुख भाग लगाउने चाला ठिक भएन।
माथिबाट पनि अन्याय गर्दो रहेछ। तर बुद्ध भगवान्ले भन्नुभएको छ, संसारको सबैभन्दा ठुलो कुरा धन सम्पत्ति नाम शौहरत यो के पनि होइन अरे। सबैभन्दा ठुलो कुरा मन। त्यो मनले नै भय पनि ल्याउँछ, त्रास पनि ल्याउँछ, त्यो मनले नै दुःख पनि ल्याउँछ, सुख पनि ल्याउँछ, त्यो मनले सफलता पनि ल्याउँछ होइन, असफल पनि बनाउँछ। अब रामकृष्ण ढकाल केमा व्यस्त हुने अरे त?
म दाइ अहिले केही केही प्रोजेक्टहरूमा इन्भल्भ भइरहेको छु। रिसेन्टली एउटा अब नेपाली तारा 3 हुन गइरहेको छ, भाग 3 हुन गइरहेको छ।
भाग 3
एउटा नेपाली कलाकारितालाई समेटेर एउटा नयाँ प्रतिभाहरूलाई छनौट गरेर एउटा अगाडि ल्याउने एउटा राम्रो प्लेटफर्मको रूपमा नेपाली ताराले एउटा ठुलो योगदान दिइरहेको छ। त्यसै क्रममा यो पल्ट चाहिँ जज, प्यानल अफ जजको रूपमा म पनि यो पहिला म अरू कार्यक्रमहरूमा थिएँ, अरू टाइपको रियालिटी सोमा, नेपाली तारामा म पहिलोचोटि हो।
पहिला पनि हुनुहुन्थ्यो होइन?
तर अब नेपाली तारा जस्तो एउटा विश्वसनीयता बोकेको रियालिटी सो यही नै हो र यो सोमा अनुबन्धित हुन पाउँदाखेरि म आफू पनि गौरवान्वित भएको छु। र फेरि एकचोटि यो सङ्गीतकै लागि एउटा अभियानमा अगाडि बढ्दैछौँ। चाँडै हामी आउट अफ भ्याली गएर हाम्रो चाहिँ नि ट्यालेन्टहरूलाई खोज्दै अनि त्यसपछि फेरि काठमाडौँमा अडिसन गर्दैछौँ। सबै भाइ बहिनीहरूलाई म एकदम प्रिपेयर भएर आफ्नो तयारी गर्न पनि म अनुरोध गर्छु। र त्यो सँगसँगै अब हुन त अब रियालिटी सोहरू धेरै आएको छ, कतिले एउटा त्यो खालको विश्वसनीयता बोक्न नसकेको अवस्था छ, बिचमै गएर रोकिएको अवस्था छ, कतिले त्यो कमिटमेन्टहरू पुरा नगर्न सकेको अवस्था छ।
यसको चाहिँ क्रम जारी छ।
तर नेपाली ताराले एउटा जुन चाहिँ रिजल्ट दिएको छ, जस्तो चाहिँ नि त्यसको एउटा प्रडक्ट भनौँ होइन, एकदमै दीपक लिम्बू, धर्मेन्द्र सेवान, सन्तोष लामा जस्ता प्रतिभाहरूलाई अगाडि ल्याएको छ, धेरै अरू इन्दिरा जोशी लगायतका। त्यसले गर्दाखेरि यसको एउटा विश्वसनीयता छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यसमा एकदम होइन हाम्रो चाहिँ भाइ बहिनीहरूले विश्वस्त भएर आफ्नो चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। र त्यो सँगसँगै म एउटा एल्बमको तयारीमा पनि छु, भ्यायो भने दसैँमा, नत्र अब नयाँ वर्षको अवसरतिरसम्ममा ल्याउने तयारीमा छु। र दसैँको अगाडि असोजको पहिलो हप्तातिर मैले काठमाडौँमा नेपाली नयाँ वर्षको इभमा एउटा सुमधुर साँझ गरेँ, ढकाल सुमधुर साँझ। पहिलोचोटि नेपालमा 25 जना म्युजिसियन्सलाई स्टेजमा राखेर, हजुर, दार्जिलिङबाट मैले कार्निभल ग्रुप भोइलेन्सलाई ल्याएर यहाँका उत्कृष्ट वाद्यवादकलाई गरेर एउटा उत्कृष्ट सो भएको थियो।
अर्केस्ट्रा नै फर्म गर्नुभएछ।
त्यो मैले पश्चिम यात्रा गरेँ र अब चाहिँ पूर्वमा इटरी, झापा, सर्लाही, हेटौँडा, नारायणगढ, वीरगन्ज हुँदै 5-6वटा ठाउँमा चाहिँ गर्ने।
विदेशमा कति गइरहनु भएको छ अहिले?
विदेशमा वर्षको 2 देखि 3 टा कार्यक्रमसम्म हजुर गरिरहेको छु।
मात्र अब नेपाली तारामा सहभागिता देखाउने उत्सुक भावी भविष्यका स्टारहरूलाई यहाँ आउँदा के गर्नुपर्छ जस्तो लाग्छ भाग लिनुको लागि?
एकदमै सबैभन्दा मुख्य कुरा त अब हजुर हजुर हजुर
किनकि एउटा कुरा तपाईँले अघि भनिसक्नुभयो र म पनि एउटा सानोतिनो कलाकार भएको नाताले के भन्न चाहन्छु भने कलाकारिता त धेरै गहिरो समुद्र हो, त्यहाँ डुबुल्की मार्नुलाई आफूसँग पनि सबै चिज लिएर आउनुपर्छ। एकछिन माथि माथि तैरेर त्यो स्टार बन्दैमै यो जीवन बन्छ भन्ने कुरा चाहिँ भ्रम हो।
हो, सबभन्दा पहिला त म दाईको त्यो भनाइलाई करेक्सन गर्छु। दाई सानो होइन, ठुलो कलाकार हुनुहुन्छ, धेरै रेस्पेक्टेड कलाकार हुनुहुन्छ। त्यो पहिला करेक्सन गरौँ। अर्को कुरा पक्कै पनि हजुरले भन्नुभएको कुरा एकदमै राइट हो। यो कहिलेकाहीँ यो फिल्ड कस्तो देखिन्छ भने अब अहिले मिडियाको एउटा जुन लोकप्रियताले गर्दाखेरि रातारात आएर स्टार हुने, एकदम नाम कमाउने,
मिडिया हाइप भन्छ यसलाई।
त्यस्तो पनि छ। कति प्रतिभा कम भएर अलिकति मान्छेले अलिकति पैसाको चाहिँ नि जोसमा आफूलाई अगाडि ल्याउनु खोजेको चिजहरू पनि देखिन्छ। तर कलाकारिता कलाकारितै हो। एउटा राम्रो कलाकारिता भएन भने त्यो चिजले धेरै दिन सपोर्ट गर्न सक्दैन। त्यसले गर्दाखेरि कलाकारितामा एउटा धैर्यता जरुरी छ, सबभन्दा कुरा आफ्नो ट्यालेन्ट जरुरी छ, अलिकति बाई बर्न ट्यालेन्ट पनि जरुरी छ, भगवान्को केही देनको जरुरत छ, त्यो सँगसँगै राम्रो प्लेटफर्मको जरुरत छ। त्यो चिज चाहिँ नेपाली ताराले दिन्छ।
यो प्लेटफर्म नेपाली तारा,
तपाईँ राम्रो कलाकार हुनुहुन्छ भने पक्कै पनि तपाईँले अब यो कार्यक्रम विगतको जसरी नै प्रिज्मा एडभर्टाइजिङले चाहिँ यसलाई अगाडि बढाएको छ र यसको चाहिँ नि भनौँ न हेड अफ चाहिँ ऊ चाहिँ हाम्रो रञ्जित आचार्यजी हुनुहुन्छ।
यो प्रड्युसर को हुनुहुन्छ? उहाँ जहिले पनि यस्तै सोच मात्रै बोकेर आउनुहुन्छ होइन?
हजुर, अब जे होस् एउटा कलाकारिताको लागि राम्रै चिज गरिरहनु भएको छ। उहाँ आफै पनि एउटा कलाकारितासँग जोडिएको मान्छे, राम्रो गीत लेख्ने मान्छे। मैले उहाँका केही गीतहरू पनि गाएको छु र त्यो सँगसँगै अहिले यो सोमा पनि अनुबन्धित हुन पाएँ। र त्यही हो कि एउटा राम्रो कलाकार छ भने पक्कै पनि त्यो राम्रो कलाकारलाई हामी खोजेर ल्याउँछौँ, उहाँहरूको लागि एउटा राम्रो प्लेटफर्म हो।
उहाँलाई के के गर्नुपर्ने भयो त यहाँ प्रवेश गर्नुको निम्ति?
तर एउटा मुख्य कुरा चाहिँ के भने जस्तो यो एउटा प्रतिस्पर्धामा आउँदाखेरि कहिलेकाहीँ के हुन्छ भने नर्भसनेसको कारणले गर्दाखेरि एउटा राम्रो प्रतिभा पनि एउटा कम्पिटिसन हो होइन। जस्तो एउटा राम्रो फुटबल खेलाडीले होइन, उसको हेल्थ राम्रो भयो, उसले राम्रो पर्फर्मेन्स गर्यो भने नै उसले राम्रो बढी गोल हान्न सक्छ र उसको नाम रहन्छ। कहिलेकाहीँ हामी हेर्छौँ यो रोनाल्डो जस्ता खेलाडीहरूले पनि एक गोल पनि नगरेर फर्केको पनि देख्छौँ। त्यो भनेको एउटा आत्मविश्वास र एउटा कन्फिडेन्सको कमीले हो। यो सोमा आउँदाखेरि तपाईँ विगतमा तपाईँको चाहिँ तपाईँ कस्तो हुनुहुन्थ्यो, त्यो ठाउँमा तपाईँले कति चाहिँ नाम कमाउनु भएको थियो भन्ने कुरा काउन्ट हुँदैन। यहाँ तपाईँले कस्तो गाउनुहुन्छ त्यो काउन्ट हुन्छ। त्यसले गर्दाखेरि आफूलाई एकदमै स्ट्रङ बनाएर आत्मविश्वास दह्रो गरेर नर्भसनेस नराखिकन, किनभने हामी जजहरू देख्दा कहिलेकाहीँ एउटा प्रतिस्पर्धीलाई लाग्छ कि यो अगाडि भूतै बसी।
तर त्यसमा मैले कुरा गरेँ, त्यसमा कहिलेकाहीँ हाम्रो जजहरूको यो गुनासो दर्शकको है, फेरि धेरैले अलि पेलेर गएको जस्तो महसुस गरेका छन्।
तर मेरो जस्तो हजुरले एउटा कुरा जुन उठाइहाल्नुभयो, एउटा मलाई चाहिँ एउटा के कहिलेकाहीँ मैले ब्लेम सुन्छु भने मैले केही सोहरू जज गरेँ, रामकृष्ण ढकाल चाहिँ एकदम छुच्चो जज हो, एकदम गाली गर्छ, त्यो गर्छ भन्ने खालको एउटा मैले ऊ पाएको छु। तर त्यो पनि एउटा म थोरै यहाँ म क्लियर गर्न के चाहन्छु भने अभियसली एउटा के हो भने राम्रो प्रतिभालाई मैले असाध्यै माया गरेको छु, तर कहिलेकाहीँ अब त्यो खालको
उसलाई उसको निखार ल्याउनेलाई यसो कोट्याउनु पनि पर्छ।
कोट्याउने मात्रै हो। कहिलेकाहीँ कस्तो हुन्छ नि, डक्टरले घाउलाई माया गर्यो भने घाउ ठिक हुँदैन, त्यसलाई अलिकति
म कुरा गर्छु यसको बारेमा। एउटा छोटो ब्रेकपछि समय यसरी कुदिरहेको छ नि, यो सानो ब्रेक लिउँ है, साङ्गीतिक ब्रेक.
प्लिज दाइ, हस् please,
Stay back with Ramkrishna Dhakal on Black and White. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ आवाजको धनी राम भाइ। राम भाइ ठिक छ होइन?
ठिक छ दाइ।
डाक्टरले हो नि घाउ भएको ठाउँमा त्यसलाई मुसारेर मात्रै हुँदैन, कहिलेकाहीँ निचर्नु पनि पर्छ।
भगवान्ले मान्छेलाई एउटा न एउटा ट्यालेन्ट दिएको छ भनिन्छ होइन, त्यो विश्वास छ। तर त्यो मान्छे त्यो फिल्डमा आउँछ कि आउँदैन, कुन चिज उसको लागि चाहिँ नि, कुन चाहिँ नि एउटा प्रोफेसन उसको लागि सही हो। कहिलेकाहीँ चाहिँ नि अब सिङ्गर हुनुपर्ने मान्छे चाहिँ नि डक्टर भइरह होला, कहिलेकाहीँ डक्टर हुनुपर्ने मान्छे सिङ्गर भइरहेको होला, यस्तो खालको चाहिँ नि। तर ऊ सही प्रोफेसनमा लाग्यो भने उसले न्याय गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा कोही कति मान्छेहरू हुनुहुन्छ जसलाई सिङ्गिङ फिल्ड नै उहाँको नहुन पनि सक्छ, त्यो चिजलाई त क्लियरली भनिदिनु पऱ्यो, होइन तपाईँको चाहिँ एकदम राम्रो छ, तपाईँ लाग्नुहोस् भन्यो भने त दुःख पाउनु बाहेक केही काम हुँदैन।
चिल्लो मात्रै नगर्छ
हो। त्यसले गर्दाखेरि म त्यो चाहिँ एउटा फ्याक्ट कमेन्ट गरिदिन्छु र एउटा सुधार्ने चिजहरूलाई अलिकति म कमेन्ट वाइज मैले भन्ने मात्र हो, बाँकी चाहिँ मैले कुनै पनि हिसाबले भनौँ न एउटा कन्टेस्टेन्टहरूलाई हर्ट गर्ने हिसाबले त्यो गर्ने हिसाबले मैले कहिल्यै गरेको छैन।
ए एउटा
एउटा राम्रो प्रतिभालाई जहिले पनि एउटा खोज्नु नै हाम्रो दायित्व हो, त्यसमा म सदैव नै सचेत हुन्छु।
युट्युबमा एउटा भाइको आवाज त्यसरी नै बाहिर गएको भाइको आवाज सुनेर त्यो भाइलाई पनि अहिले कहाँ एउटा सुर सङ्गीत सुरशाला हो क्या मा ट्रेनिङ भएर चाहिँ नाम बिर्सेँ मैले,
सुरशाला, हजुर, हाम्रो प्रेम परियार भाइ।
प्रेम परियार भाइ
वास्तवमा उसले मेरो युट्युबमा उसले मेरो गीत गाएको थियो सानोमा, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। त्यो गीत धेरै सानो हुँदाखेरि गाएको थियो उसले। र त्यसपछि त्यो अब अहिले त एउटा अनलाइनको माध्यमले गर्दाखेरि विश्वभरि नै नेपालीहरूले हेर्नुहुन्छ, त्यसले एउटा राम्रो लोकप्रियता पायो। र पछि चाहिँ मैले पनि उसलाई मलेखुमा भेट्दाखेरि मैले नै उसलाई सुनेँ, उसले मलाई आफै आएर मलाई चाहिँ मलाई सुनाउँछु भन्यो। र त्यसपछि एउटा त्यो चिजले एउटा साँच्चीकै उसको एउटा राम्रो ट्यालेन्ट छ र त्यो ट्यालेन्टले गर्दाखेरि ऊ अगाडि बढिरहेको छ। अहिले हाम्रो अमृत छेत्री भाइले एउटा स्कुल खोल्नु भएको छ सुरशाला, जहाँ चाहिँ मेरो छोरीले पनि क्लास लिइरहेको थियो। अहिले चाहिँ अलिक ब्रेक भएको छ, तर फेरि म कन्टिन्यू गर्छु। अनि त्यहाँ चाहिँ उसले ट्रेनिङ लिइरहेको छ, बाहिर कार्यक्रम गरिरहेको छ। एउटा जस्तो हामी एउटा सो जुन चाहिँ एउटा रियालिटी सोको कुरा गरिरहेको छौँ, एउटा प्रतिभा राम्रो भयो भने यसरी एउटा चाहिँ ढुङ्गालाई पनि फोरेर चाहिँ बिरुवा निस्किन्छ होइन।
हिरा बनाइन्छ,
त्यसले गर्दाखेरि तपाईँहरूले एउटा राम्रो ट्यालेन्ट छ भने कहिले पनि एउटा भनौँ न हतोत्साहित हुनुपर्ने जरुरत छैन। अहिले धेरै त्यस्ता प्लेटफर्महरू छन्। अहिले तपाईँहरूसँग ट्यालेन्ट छ भने तपाईँहरूले भनौँ न चिन्ता लिनु पर्दैन, तर धैर्यता र एउटा लगनशीलता भन्ने चाहिँ चाहिन्छ, जुन अहिलेको युवा पिँढीमा अलिकति कम छ, ट्रेनिङको कम छ।
तालिम चाहिन्छ, तालिम चाहिँ चाहिन्छ,
कहिलेकाहीँ म त्यो चिजहरू पनि हेर्छु, कहिलेकाहीँ भोइसको एउटा टोनल क्वालिटीले गर्दाखेरि मैले सेलेक्ट गरेको छु, कहिलेकाहीँ सुर भन्ने कुरा नर्भसनेसले कहिलेकाहीँ तलमाथि हुन्छ, टाइमिङ भन्ने कुरा सिक्न मिल्छ, तर आवाजको मिठास भनेको त्यो बनाएर बन्दैन।
क्वालिटी चाहिन्छ, Tonal effect.
त्यसले गर्दाखेरि सिक्न पाउँदैनन् हाम्रो भाइ बहिनीहरू, प्रतिभाहरूले बिचरा त्यति राम्रो हुन्छ सिकेकै हुन्न, अनि उनीहरूलाई नसिकेपछि केही आइडिया हुँदैन के हो स्केल भनेको, के हो टाइमिङ भनेको कुरा। त्यसले गर्दा त्यो चिजलाई पनि मैले आफ्नो चाहिँ उसमा जहिले पनि त्यसलाई विचार गरेर यो प्रतिभामा सुधार हुनसक्छ भनेर मैले त्यो चिजलाई जहिले पनि प्रायोरिटीमा मैले राखेको छु।
यसपालि तपाईँलाई साथ दिने अरू जजेसहरू को को हुनुहुन्छ?
अब एकजना त हाम्रो एकदमै सिनियर दाई, आदरणीय दाई प्रकाश गुरुङ, हजुर वरिष्ठ सङ्गीतकार, हजुर एकदमै हुनुहुन्छ, आफै राम्रो गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ।
प्रकाश गुरुङ, उहाँ पनि विदै हो, सङ्गीतविद,
र त्यस्तै गरी अर्को एउटा अत्यन्तै राम्रो लोकप्रिय सङ्गीतकार सुरेश अधिकारीजी, जो राम्रो सिङ्गर, पहिला त उहाँ सिङ्गरै भएर आउनुभयो, रेडियो नेपालको चाहिँ आधुनिक गीत प्रतियोगितामा पहिलो हुनुभयो उहाँ, तर पछि सङ्गीतकार हुनुभयो।
करिबबाट चिन्छु दुवैजनालाई,
यो जीवनको एउटा हुन्छ नि,
पाटा नै फरक भयो।
कहिलेकाहीँ यात्रामा मान्छे एउटा हिसाबले हिँड्छ तर बाटो चाहिँ फेरिन्छ। अब अहिले नेपालको एउटा अत्यन्तै राम्रो सङ्गीतकारको रूपमा हुनुहुन्छ र हामी एउटा भनौँ न तिनजनाको जज प्यानल चाहिँ छौँ। त्यसरी मेन्टर,
सेलिब्रिटी गेस्टहरू को हुनुहुन्छ जजहरू?
जस्तै मेन्टर जज भनेर एउटा अलि नयाँ ऊ पनि यसका अलि सुरु भएको छ यो नेपाली तारामा। त्यसमा चाहिँ हाम्रो जेम्स प्रधानजी र हाम्रो चाहिँ नि अर्को राम्रो सिङ्गर भाइ, अहिले राम्रो एरेन्जर पनि हुनुहुन्छ, राजन इशान भाइ हुनुहुन्छ मेन्टर जजको रूपमा।
म करिबबाट चिन्छु सबैलाई। हाम्रो देश सानो छ तर हाम्रो देश ठुलो छ, विशाल छ।
हजुर
हाम्रो देशमा यति धेरै ट्यालेन्ट्सहरू छ, यति धेरै सबै कुरा छ, खालि हामीले त्यसलाई समातेर निकाल्ने मात्रै कुरा हो।
एकदमै
कुरा गर्दा गर्दै कसरी समय जान्छ थाहा नै हुँदैन। एकचोटि तपाईँकै बारेमा कसले के भन्दा रहेछ एकचोटि हेर्ने हो त।
हजुर प्लिज।
रामकृष्ण ढकाल आफैमा एउटा सङ्गीत हो भन्नुमा फरक नपर्ला जस्तो लाग्छ मलाई। सानै उमेरदेखि नै ठुलो पहिचान बनाउँदै अगाडि बढिरहेको एउटा नेपालको अत्यन्तै लोकप्रिय, सबैको मनमा बस्न सक्ने कलाकार हो रामकृष्ण ढकाल। र सङ्गीतलाई सधैँ आदर्श मानेर सङ्गीतलाई सधैँ पूजा गर्ने एउटा पुजारी जस्तो लाग्छ मलाई रामकृष्ण ढकाल।
रामकृष्ण ढकालजीलाई म के भनौँ होइन, उहाँ अब एउटा नेपालको ख्यातिप्राप्त गायक, सिङ्गर, जसलाई चाहिँ मैले मेरो आफ्नो साङ्गीतिक फिल्डमा जस्तोसुकै गीत गाउन सक्ने एउटा म सङ्गीतकार भएको कारणले गर्दाखेरि के भन्न चाहन्छु भने उहाँ जस्तोसुकै गीतलाई पनि गाउन सक्नुहुन्छ, चाहे त्यो रक होस्, चाहे त्यो आधुनिक होस्, चाहे त्यो लोक होस्, जस्तोसुकै गीतलाई पनि उहाँले चाहिँ एउटा न्याय गर्नुहुन्छ।
उहाँको अर्को पक्ष भनेको भाव हो। सङ्गीतमा भावको ठुलो महत्त्व हुन्छ। उसको आवाजभित्र भावको भवसागर छ। त्यो भवसागर उसलाई भगवानले दिएको जुन वरदान हो, त्यो वरदानभित्र पनि उसले आफ्नो साधनाबाट त्यो भावको भवसागरलाई लिएर त्यसलाई छिचोलेर उसले गीत गाउँछ। त्यसैले उसका गीतहरू सिधै श्रोताहरूको मन मस्तिष्कमा भुइँचालो ल्याउन सफल हुन्छ। नेपाली सङ्गीत फाँटमा नेपाली सङ्गीतलाई आकाशमा पुर्याउनलाई उसले गरेका योगदानहरू अतुलनीय छ।
जति उहाँ चाहिँ ठुलो गायक हुनुहुन्छ, जति राम्रो चाहिँ सिङ्गर हुनुहुन्छ, त्यति नै राम्रो उहाँको व्यवहार छ। हामीले चाहिँ अब उहाँलाई एउटा जीवित मान्छे हुन्छ नि, एउटा हुँदाखेरि र नहुँदाखेरिको एउटा फरक जुन हेर्ने चलन छ त्यो चाहिँ नहोस्। किनभने उहाँ हुँदैखेरि उहाँले पाउने सम्मानहरू, उहाँले पाउने चाहिँ साङ्गीतिक फिल्डका सम्मानहरू र उहाँलाई दिनुपर्ने चाहिँ एउटा रेस्पेक्ट चाहिँ हामी सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो भयो उहाँले गरेका कुराहरू। अब तपाईँले हाम्रो लागि, हाम्रो भविष्यका कलाकारहरूको निम्ति, उज्जवल भविष्यको निम्ति के गर्नुपर्छ, सानो 2 मिनट।
अब पक्कै पनि एउटा कुनै फिल्डमा पनि लाग्नु छ अथवा म्युजिकको हामी कुरा गरिरहेछौँ भने त्यो फिल्ड सम्बन्धी अलिकति ज्ञानहरू लिने, बुकहरू पाइन्छ पढ्ने, अनि अहिले त स्थानीय स्तरमा म्युजिक स्कुलहरू छन्, अलिकति साधना गर्ने, पढ्ने, रियाज गर्ने र अलिकति डिफ्रेन्ट शैलीका गीतहरू होइन, एउटै शैलीका गीत गाउनुपर्छ भन्ने जरुरी छैन। यद्यपि भोइसको र टोनको हिसाबले एउटा त्यो उसलाई म्याच गर्ने आफ्नो ठाउँमा हुन्छ, तर यद्यपि एउटा सिङ्गर भएपछि, एउटा एक्टर भएपछि भर्सटाइल एक्टिङ गर्नु, भर्सटाइल सिङ्गिङ गर्नु त्यो उसको एउटा राम्रो पक्ष हो। त्यसले गर्दाखेरि धेरै प्रकारका गीतहरू सुन्ने, सिक्ने र अलि धैर्यता राख्ने र आफूलाई जहिले पनि हेल्थ वाइज राम्रो राख्ने, सुत्ने उठ्ने चिजहरूमा ध्यान दिनुपर्ने।
ध्यान दिनु पऱ्यो,
जस्तो धेरै लेट नाइट गर्ने, धेरै चिच्याउनु हुँदैन, धेरै चिच्याएपछि यसै पनि भोइस क्र्याक हुन्छ, बिग्रिन्छ।
बिग्रन्छ,
धेरै नचिच्याउने, राम्रो सिङ्गरले सफ्टली बोल्ने, अनि टाइममा सुत्ने, टाइममा उठ्ने, बिहान उठेर लो फ्रिक्वेन्सीमा चाहिँ रियाज गर्ने, बेलुका गायो भने अलि हाई स्केलहरूमा आफ्नो लो चाहिँ नि ऊ छ भने हाईमा चाहिँ नि गीतहरू गाउने, अनि गीतहरू सुन्ने, अब त्यसमा डेडिकेटेड हुने हो अल्टिमेटली। अनि एउटा राम्रो अवसरको पर्खाइमा बस्ने, खोजी गर्ने, त्यही हो।
त्यही नै होइन त?
हजुर,
Thank you so much for being on Black and White, Ram.
My great pleasure दाइ,
मेरो लागि, हाम्रो लागि, हामी सबैको लागि तपाईँ जहिले पनि एउटा तारा हो, तारा नै भएर रहनुहुन्छ। तपाईँको स्ट्रगल, तपाईँको कथा कुनै दिन किताबमा पनि आओस् भन्ने चाहिँ हाम्रो सपना छ। सो आज ब्ल्याक एन्ड व्हाइट मार्फत तपाईँलाई अनुरोधै गर्दैछु।
एकदमै यो वास्तवमा धन्यवाद, एकदम धन्यवाद दाइ। वास्तवमा यो काम गरिरहेको छु मैले, आधा उधी सकेको अवस्था छ। अब एउटा राम्रो बुक अटोबायोग्राफी गर्ने तयारीमा छु, हजुरको आशीर्वाद चाहिँ लागोस्। अनि त्यसपछि अर्को कुरा, अब ब्ल्याक एन्ड व्हाइट एउटा भनौँ न, हामीहरू जस्तो एउटा कलाकारको लागि आफ्नो कुराहरू राख्ने एउटा अत्यन्तै लोकप्रिय र बोल्ड कार्यक्रम हो वास्तवमा।
Thank you
कार्यक्रमको टाइटल पनि त्यतिकै राम्रो छ, ब्ल्याक एन्ड व्हाइट। यो कार्यक्रमको अझ उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Shyam Shwet,
दाईको यस्तो खालको सोमा फेरि एकचोटि आउनु पाएँ, म आफूलाई अत्यन्तै भाग्यशाली ठान्छु। धन्यवाद दाई, thank you very much.
thank you so much. जाँदा जाँदा it's such a pleasure to talk with people like them. यति आनन्द मिल्छ हामीहरू सबलाई, मलाई मात्रै होइन, यति आनन्द आउँछ कि उहाँहरूले मनबाट नै बोल्नुहुन्छ, प्रस्फुटन हुन्छ उहाँको मनबाट कुराहरू र हामीहरूसँग बाँड्नुहुन्छ। त्यही कुरालाई हामीले लिएर जहिले पनि अगाडि बढ्ने गर्छौँ। म धेरै बोल्न चाहन्न किनकि मलाई माथिबाट टकटक गर्दैछ, छोटो बोल्नुहोस् है, छोटो बोल्नुहोस् भन्दैछ। So until next week, do stay back with Black and White, because I'm going to come back with a lot of positive shows, positive talk, Positive people and positive ideas like this every week for you. Until then, namaste, cheerio, and good night.